यही फागुन 13 गतेदेखि सुरु हुने श्री महेन्द्र आदर्श माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 7 गुल्मीको हिरक महोत्सव 2075 को तयारी तीव्र पारिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने गरी फागुन 13 बाट सुरु हुने श्रीमद् भागवत धन धान्यचल ज्ञान महायज्ञको अवसरमा यस विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्य राखेर हालसम्म करिब 1.75 करोड रुपैयाँ चन्दा रकम संकलन गरिएको छ, जसमा यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका भुवन केसी एक्लैले रु 55,00,555 रुपैयाँ सहयोग बोल्नु भएको छ।
अवसरमा हामीले यस विद्यालय सञ्चालन गर्नको लागि आवश्यक रकम जुटाउने वचनबद्धता प्रण गर्दै र मैले पनि र मेरो परिवार, मेरा दाजुभाइको तर्फदेखि मैले यस विद्यालयको आर्थिक उन्नति र यस विषयवस्तुलाई सञ्चालन गर्न टेवा पुग्नेछ भन्दै मैले पनि 55 लाख रुपियाँ यस विद्यालयलाई आर्थिक सहयोग जुटाउने प्रतिबद्धता मैले व्यक्त गरिसकेको छु।
कार्यक्रमको मिति नजिकिँदै जाँदा विद्यालय भवनमा रङरोगन, स्वागत गेट निर्माण, प्रचार प्रसार लगायतको कामले पनि तीव्रता पाएको छ। विभिन्न समिति र उपसमिति मार्फत प्रचार प्रसार, आर्थिक संकलन, सरसफाई लगायतका कामहरू पनि अघि बढेका छन्।
हाम्रो हिरक महोत्सव एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। प्रत्येक घर घरमा यो निमन्त्रणा पत्र पठाउने काम सम्पन्न भइसकेको छ। आर्थिक समिति, कार्यकारिणी समिति र कार्य सम्पादन समितिहरूले अर्थ सङ्कलनको प्रक्रियालाई तीव्रता दिनुभएको छ भने विदेशमा रहनुहुने साथीहरूले पनि अत्यन्तै महत्त्वका साथ यसलाई लिइदिएर ती ठाउँहरूमा समेत समिति गठन भएर त्यहाँका साथीहरूबाट पनि सहयोग गर्ने वचनबद्धता आइरहेका छन्। दिनदिनै माहौलहरू एकदम तात्दै गइरहेको छ भने अब विद्यालयको रङरोगनदेखि लिएर स्वागत गेटहरू बन्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै हामीले प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ल्याउने कुरा निदो भइसकेको छ। उहाँ प्रमुख अतिथिको रूपमा वामी टक्सारमा ऐतिहासिक रूपमा यहाँ पाल्दै हुनुहुन्छ।
स्थानीय स्तरमै प्राविधिक शिक्षा अन्तर्गत इन्जिनियरिङ विषय सञ्चालन गरेर दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य राखेर सुरु गरिएको चन्दा संकलन कार्यक्रममा यस भेगका बासिन्दाबाट मन खोलेर सहयोग जुटेको छ।
महेन्द्र आदर्श माध्यमिक विद्यालयमा हुन गइरहेको हिरक महोत्सव तथा धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा हालसम्म करिब 1.75 करोड रकम सङ्कलन भइसकेको छ। यसमा सबैभन्दा बढी दान गर्ने दानदाताको रूपमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भुवन केसीज्यूबाट 55,00,555 रुपियाँ प्रदान गर्नुभएको छ भने यसैगरी जापान समन्वय समितिका संयोजक श्री कृष्णप्रसाद सापकोटाज्यूबाट 3,33,333 प्राप्त भएको छ। यसैगरी भुवन सापकोटा यस विद्यालयका पूर्व विद्यार्थी भाइ जो साबिकको सेरा निवासी हुनुहुन्छ उहाँबाट 2,22,222। यसैगरी हिरक महोत्सव मूल समारोह समितिका जुन संयोजक प्रकाश काफ्लेज्यूबाट 2,22,222। यसैगरी टीकाराम काफ्लेज्यूबाट 1,51,151, पोमलाल सापकोटाज्यूबाट 1,51,000 प्राप्त भएको छ। यसैगरी वैकुण्ठ रायमाझीज्यूबाट 1,33,333 र यसैगरी अमरबहादुर मल्लबाट 1,11,111, पदम काफ्लेज्यूबाट 1,11,111, रमेश सापकोटाबाट मुनाफा 7 बजार शिवलाल सापकोटाको छोरा हुनुहुन्छ यहाँबाट 1,11,111, कृष्णप्रसाद बाबुराम काफ्लेज्यूबाट 1,11,111, पारस बोहरा मुनाफा 8बाट 1,11,111, गोविन्द सापकोटा मुनाफा 7बाट 1,11,111, कृष्णहरि सापकोटा जो सल्लाहकार समितिका संयोजक हुनुहुन्छ यहाँबाट पनि 1,11,111 प्राप्त भएको छ। यसैगरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री हरिहर सापकोटाज्यूबाट 1,11,111, अग्निधर अर्यालज्यूबाट 1,11,111, चुरामणि सापकोटाज्यूबाट 1,11,111, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री सुन्दर प्रधानज्यूबाट 1,11,111 प्राप्त भएको छ। यसैगरी गोविन्द सापकोटा मुनाफा 7 ताराबाट 1,11,111, शालिग्राम ज्ञानेश्वर काफ्ले जो जापान समन्वय समितिको उहाँ वामी सेवा समिति जापान उसको अध्यक्ष हुनुहुन्छ यहाँबाट 1,11,111। यसैगरी म स्वयं विद्यालयको तर्फबाट 1,11,111। यसैगरी महेशबहादुर जीसी मुनाफा 8 दालकाबाट 1,11,111, उमानन्द सापकोटा यस विद्यालयको शिक्षकबाट 1,11,111, यसैगरी तेजेन्द्र जीसी मुनपा 7 टाराबाट 1 लाख, तेजेन्द्र केसीज्यूबाट 1,11,111। यसैगरी युवराज सापकोटा मुनपा 7 परुवाबाट 1,11,111 प्राप्त भएको छ। यसैगरी 1,11,111 दिनेहरूमा मणिरत्न घिमिरे मुनपा 7 टार, यसैगरी जगपति काफ्ले मुनपा 7 टारबाट 1,11,111, कलाधर काफ्ले मन्टेबाट 1,11,111, सुरज सापकोटा मुनपा 7 सेराबाट 1,11,111, ताराबहादुर खराल मुनपा 7 सेराबाट 1,11,111, दीपक कार्की मुनपा 7 बजारबाट जो बसन्त कार्कीको छोरा हुनुहुन्छ यहाँबाट पनि 1,11,111, प्रकाश भण्डारी गलकोट नगरपालिका 11 हाल शङ्करनगर निवासी यस विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँबाट 1,11,111, लक्ष्मण काफ्लेज्यूबाट 1,11,111, पूर्णबहादुर थापा झेदी निवासी यहाँबाट 1,11,111। यसैगरी रामचन्द्र सापकोटा यस विद्यालयको इङ्ग्लिस मिडियमको संयोजक हुनुहुन्छ उहाँबाट 1,01,555 प्राप्त भएको छ। यसैगरी गुणानिधि काफ्लेज्यूबाट 77,777 प्राप्त भएको छ। यस विद्यालयका शिक्षक श्री नन्दराम सापकोटाज्यूबाट 55,665 प्राप्त भएको छ। गोपीकृष्ण खरेलज्यूबाट 55,555, अग्निधर लोहनी मुनपा 7 वामिटक्सरबाट 55,555, सुदर्शन साक्यज्यूबाट 55,555, ज्ञानेरी सापकोटा शारदा माध्यमिक विद्यालयका प्रभावबाट 55,555, अनन्तलाल भण्डारी जो सचिवालय संयोजक हुनुहुन्छ यहाँबाट पनि 55,555 प्राप्त भएको छ। मृगेन्द्र प्रसाद रिजाल जो हिरक महोत्सव मूल समारोह समितिको सह सचिव हुनुहुन्छ उहाँ, यहाँबाट पनि 55,555। यसगरी पुतली सापकोटा, दिलबहादुर सापकोटा मुनपा 7 बजारबाट 55,555, महेन्द्र रायमाझी मुनपा 8 पैयापाटबाट 55,505, बाबुराम केसी मुनपा 8 दालकाबाट 55,555, दीपक रवि सापकोटा यस विद्यालयका भूप विद्यार्थी उहाँहरूबाट 55,555। यसैगरी मैले यति बेलासम्म यहाँहरूलाई 50,000 भन्दा माथि दिने दानदाताहरूको नाम चाहिँ उल्लेख गरेँ। क्रमशः त्योभन्दा तलका दाताहरू पनि हुनुहुन्छ।
फागुन 13 देखि 20 सम्म भागवत भास्कर श्री कमलनयन गौतमको प्रवचन र भजन मण्डलीको भजन र झाँकी सहित हुने यस कार्यक्रममा उपस्थितिको लागि आयोजकले सम्पूर्ण शिक्षा प्रेमी आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूमा सादर निमन्त्रणा गरेको छ। क्यामेरामा देवीराम घिमिरेको साथमा रविलाल पौडेलको रिपोर्ट।